नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हेलिकप्टर दुर्घटना, 8 जनाको मृत्यु। माता तीर्थ औँसीमा प्रधानमन्त्री बालेन्द्र शाहले भने, म नेपाल आमा हाँसेको हेर्न चाहन्छु। मादी नदीमा डुबेर सडक मजदुरको मृत्यु, 6 जना फरार अभियुक्त पक्राउ गरेका थिए यस्तो अपराध। प्रधानमन्त्री शाह विरुद्धको अवहेलना मुद्दा पेशीमा तोकियो। जनकपुर रिफाइनरीमा आगलागी, 15 करोड बराबरको क्षति। कर्णाली नदीमा डुङ्गा पल्टिँदा बाबु छोरा बेपत्ता। प्रशासनको आँखा छरेर बालविवाह कार्ड छाप्नेदेखि खाना पकाउनेसम्म कारबाहीको दायरामा। गृहमन्त्रीले बोके इन्सपेक्टर लामाको शव। मधेसमा 8 जनाको सवारी चालक अनुमति पत्र निलम्बन हुँदै कारण यस्तो छ। र 6 जना फरार अभियुक्त प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अछामको तुर्माखात गाउँपालिका 3 भैरवा स्थित कर्णाली नदीमा डुङ्गा पल्टिँदा 2 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा तुर्माखात गाउँपालिका 3 बल्नेका 35 वर्षीय पहलसिंह बुढा र उनका 13 वर्षीय छोरा नरी बुढा रहेका छन्। वैशाख 3 गते बेलुकाको समयमा कर्णाली पारी सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका 7 स्थित वनबाट घाँस काटेर ल्याउने क्रममा कर्णाली नदीमा एक्कासी डुङ्गा पल्टिँदा डुङ्गा चालक बुबा र सवार छोरा बेपत्ता भएका हुन्। बेपत्ताको खोजी कार्यको लागि अस्थायी प्रहरी सुरक्षा बेस माथिल्लो कर्णाली प्रहरी चौकी भैरवास्थान ढुङ्गा चालान ढकारीबाट टोली खटिएको र सशस्त्र प्रहरीको विपद उद्धार तालिम प्राप्त टोली घटनास्थलतर्फ जाँदै गरेको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायक उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको तारकेश्वर नगरपालिकामा मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएका प्रहरी निरीक्षक इन्सपेक्टर अभय लामाको दाह संस्कारमा गृहमन्त्री सुदन गुरुङ सहभागी भएका छन्। स्वयम्भूमा दाह संस्कार कार्यक्रममा पुगेका गृहमन्त्री गुरुङले लामाको शव बोकेका छन्। चैत 29मा तारकेश्वर नगरपालिका 8 स्थित डाँडा गाउँमा लामाले चलाएको बागमती प्रदेश 02 029 प 9415 नम्बरको मोटरसाइकललाई बागमती प्रदेश 03 001 ख 1715 नम्बरको ट्रकले ठक्कर दिएको थियो। इन्सपेक्टर लामाको उपचारको क्रममा बीएनबी अस्पतालमा मृत्यु भएको थियो। जापानमा रहेकी उनकी पत्नी र परिवारका सदस्य आउन ढिला भएपछि शुक्रबार उनको दाह संस्कार गरिएको हो। इन्सपेक्टर लामा उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत थिए। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले माता तीर्थ औँसी आमाको मुख हेर्नको दिन अवसरमा सम्पूर्ण आमाहरूलाई शुभकामना दिएका छन्। सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै प्रधानमन्त्री शाहले आमा र मातृभूमिको महिमा स्वर्गभन्दा पनि उच्च रहेको बताएका हुन्। उनले लेखेका छन्, जनै जन्मभूमि स्वर्गादपि गरीयसी, माता र मातृभूमि स्वर्गभन्दा पनि महान हुनुहुन्छ। प्रधानमन्त्री शाहले आमाको काखलाई न्यानो र आमाको चरणलाई तीर्थ जस्तै पवित्र रहेको उल्लेख गर्दै आमाहरू माया, त्याग र सृष्टिको अनुपम स्रोत भएको बताएका छन्।
माता तीर्थ औँसीको पावन अवसरमा उनले सम्पूर्ण आमाहरूप्रति सम्मान र कृतज्ञता प्रकट गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गरेका छन्। आफ्नो शुभकामना सन्देशमा प्रधानमन्त्री शाहले राष्ट्रभक्ति र मातृप्रेमलाई जोड्दै भनेका छन्, हे जननी, म नेपाल आमा हाँसेको हेर्न चाहन्छु। आमाको मुख हेर्ने दिनले सन्तानलाई आमाप्रति थप जिम्मेवार र कृतज्ञ बन्न प्रेरित गर्ने बताउँदै उनले आफ्ना कर्म मार्फत आमालाई सधैँ खुसी र गौरवान्वित तुल्याउन सबैलाई आग्रह समेत गरे। सन्तानको कर्म देखेर आमाले सदैव गर्व गर्न सक्ने वातावरण बनोस् भन्ने उनको कामना रहेको छ। त्यस्तै दर्शकवृन्द, बाल विवाहलाई सबैजसो मुलुकले प्रतिबन्ध लगाएका छन्। यद्यपि प्रशासनको आँखा छलेर यदाकदा बाल विवाह भएका घटना प्रकाशमा आउने गरेका छन्। भारतमा पनि बाल विवाहप्रति प्रतिबन्ध लगाइएको छ। यद्यपि मध्य प्रदेश राज्यको राजगढ जिल्लामा हालै प्रशासनको आँखा छलेर बाल विवाह भएको घटना प्रकाशमा आएको छ। त्यस्तै दर्शकवृन्द, माडी नदीमा डुबेर एक सडक मजदुरको ज्यान गएको छ। नौबहिनी गाउँपालिका 1 स्याउलीबाङका 35 वर्षीय फरम मल्लको ज्यान गएको हो। नुहाउन खोलामा गएका मल्ललाई मृत अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। मल्ल प्युठान भालुवाङ सडकको सिमलचौर खण्डमा काम गर्ने मजदुर हुन्। त्यस्तै दर्शकवृन्द, रौतहट प्रहरीले विभिन्न समयमा फरार 6 अभियुक्तलाई पक्राउ गरेको छ। सम्मानित अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा कैद तथा जरिवाना सजाय तोकिएका विभिन्न मुद्दाका 6 जना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दिनेश सहनी र सुरेश शाह सोनार लेनदेन मुद्दाका दोषी हुन् भने सर्वजित कुमार शाह चोरी मुद्दाका दोषी हुन्। यस्तै राम नरेश प्रसाद चेक अनाधार, मुकेश शाह तेली चोरी र राम सोगारथ राय यादव लेनदेन मुद्दामा कसुर ठहरिएका व्यक्ति हुन्। पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाहीको लागि रौतहट जिल्ला अदालतमा पठाइएको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकवृन्द, इन्डोनेसियाको बोर्नियो टापुको घना जङ्गलमा एउटा निजी हेलिकप्टर दुर्घटना हुँदा चालक दलका 2 सदस्यसहित 6 जनाको मृत्यु भएको छ भने यातायात मन्त्रालयले शुक्रबार जनाएको छ। म्यान्थु एयर नुसान्टाराको स्वामित्वमा रहेको हेलिकप्टरले पश्चिम कालिमान्टन प्रान्तमा उडान भरेको करिब 5 मिनेटपछि हवाई यातायात नियन्त्रणसँग सम्पर्क गुमाएको जनाएको छ। विमानमा एक जना मलेसियाली नागरिक समेत सवार रहेको नागरिक उड्डयन महानिर्देशक लुकमान एफ लाइसाले विज्ञप्ति मार्फत जनाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।